यो चाहिँ स्टेबलाइजर यस्तो गराएर माथि गरायो। मसिन लगेर जाँदैछौँ साइडमा। यहाँदेखि दुईमा चाहिँ अलिकति ढिलो गर्यो। अब चाहिँ खट्ट क्लचीमा हुन्छ, ठ्याक्क यो तिस्रा हाल्यौँ। अब चाहिँ मजाले हिँड्नुपर्छ। म चाहिँ नुहाइ धुवाइ गर्नु पर्यो, गर्मी यति भइरहेछ। फाइनली गाडी पनि धोइसक्यो। टक्क एक लट चाहिँ यसरी, यो चाहिँ त्यहीँ कुच्चिएको होइन साइडमा। सो हेलो साथीहरू, नमस्कार, के छ फेरि पनि तपाईँहरूलाई फेरि पनि हाम्रो च्यानलमा चाहिँ स्वागत छ। र अहिलेको समयमा हामी भ्लगलाई सुरु गर्दैछौँ साँझको बेलामा। र हामी छौँ कहाँ? भूस्खलन आउने ठाउँमा। किन भनिरहेको छु भन्दाखेरि यही देखेर मैले चाहिँ भिडियो बनाउने याद आएको। अहिले चाहिँ ठाउँ ठाउँमा ल्यान्डस्लाइड भइरहेको छ होइन, त्यो कारणले उतातिर त्यो डाँडादेखि उतातिर पनि पानी यस्तै परिरहेको थियो। यहाँ कुनै पानी आउला भन्ने बन्जर सुक्खा जमिन भएको यसरी डुबिरहेको छ, पानी यसरी निस्केको छ। कहाँदेखि भन्दाखेरि खेतदेखि। सो यो भित्र हाम्रो यो जमिनभित्र यसरी पानी भरिरहेको छ होइन, पुरा तर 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 धारा लागेको छ। अनि यो बन्द भएर प्याक भएर अनि यस्तै बन्द हुँदै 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 फ्याट फुट्यो भने अनि फेरि पुरा तबाही हुन्छ। त्यो कारणले चाहिँ मैले भिडियो बनाएको। र हाम्रो जुन योभन्दा पहिलो भ्लगमा चाहिँ मैले भन्न छोडेको थिएँ, त्यो भिडियोलाई चाहिँ पुरा गरौँ भनेर होइन साथीहरू। हाम्रो चाहिँ दैनिक 6000 रुपियाँ INR भारू, सिधै कुरा भन्दाखेरि चाहिँ 6000 रुपियाँ भारू मिल्छ। यसमा चाहिँ 2500 3000 समथिङ तेल खाइहाल्छ। टाढा धेरै छ, नजदिक भइदिएको भए चाहिँ अलिक थोरै खान्थ्यो होला। टाढा पनि कति टाढा छ भन्दाखेरि अनि भिडियो चाहिँ मैले देखाएँ नि त तपाईँहरूलाई। टक्कै योदेखि पर डाँडादेखि घुमेर सट्ट यता फेरि उता फेरि उता गरेर फेरि यहाँ मुनि गएर चट्टै यो डाँडाबाट सट्टै आएर सिधै यो डाँडाबाट फेरि उता घुमेर उता घुमेर ऊ परको त्यो डाँडाको खोलामा लोड गर्नुपर्छ साथीहरू। त्यो कारणले चाहिँ धेरै तेल खान्छ। फेरि पुरा माथितिर माथि ल्याउनु पर्छ, फेरि 8 चक्कर 9 चक्कर दिनमा लागिहाल्छ। एकै टिपमा पनि तपाईँको 300को तेल खान्छ भने पनि त 3 दशाङ्की 30, 3000 रुपियाँ भइहाल्यो नि त। लगभग 300 भन्दा बढीको तेल खान्छ होइन। ल मेरो घरदेखि कल आयो, एकछिन भिडियोलाई अगाडि राखौँ है त। अघि कुरा गर्दा गर्दै साँझ परिहाल्यो। स्टाफ रुम चाहिँ यो छ, म चाहिँ यसरी पल्टेको छु साथीहरू। फाइनली अहिले चाहिँ अब चाहिँ खाना खान्छौँ, उसको पछि सिधै गुड नाइट, फेरि बिहानै उठ्छौँ। भोलिको बिहानीमा सुरुवात हुन्छ हाम्रो चाहिँ काम। अहिलेको लागि चाहिँ गुड नाइट साथीहरू। मर्निङ टाइम नास्ता खाँदै भाइ।
यी पैसा दिनु।
यहाँ हाम्रो अब चाहिँ हामी गाडी स्टार्ट गरेर हामी पनि निस्किन्छौँ कामतिर। बिहानीको 7 बजिसक्यो। यहाँबाट पनि गएछ पुस्ता साथीहरू, काम बढ्दै बढ्दै गइरहेछ।
यहाँ सिद्ध्याएर अन्धार जाने भन्न लाग्यो क्या।
सबैले अरे यार ये का हो गया, ये का हो गया। हजुर यहाँ सिधाएर के भन्नुभयो अरे?
यहाँ सिद्ध्याएर अन्धार जाने पनि भन्ने आएको, पुरा देवाल भयो, अब यहीँ हुने भयो काम।
हिजो यहाँ फाले माटो।
यहाँनिर देवाल पनि पुरै थियो।
माथि उता हेर्नु न।
हो काम बढ्यो। अब यसको लागि ढुङ्गा पनि ए यत्रो साफ गर्नु छ यार, स्लिप यो साफ गर्ने छ। काम बहुत बढाइदियो छ यार पानीले।
अब एक दुई दिन सुकेछ। भ्याउँदा यो काम खतम हुनु लाग्छ, फेरि आइहाल्छ।
माटोहरू पनि आएछ। माथि जानु नि हो। ल यो ट्र्याक्टर त माथि जाने रहेछ त यार, कसरी?
रोड त खोलिरहेछ नि।
पुरा मलबा आएर हाम्रो चाहिँ काम बढेको छ साथीहरू। यहाँनिर पुरै सफाइ गरेर हामीले चाहिँ यो हाल्न लागेको थियौँ। काम लागेको छ यहाँ चाहिँ सफाइ हुँदैछ, त्यही भएर मसिनलाई पनि अगाडि अगाडि पठाएको। क्यौँ भाइ ठिक्कै रहेन माया।
जाम लाग्यो।
गाइस अब चाहिँ म जाँदैछु मसिनमा। मसिनको गुरुले हाम्रो ल्याउँदै हुनुहुन्छ। यी मसिन स्टार्ट गर्नुको लागि चाहिँ पहिला न्युट्रल चेक नगर्दा पनि हुन्छ। फेरि यिनमा चाबी यहाँ रहेछ, टक्क यसरी लगाएर यो स्विच खुल्यो, यो स्टार्ट भयो। यो चाहिँ स्टेबलाइजर यस्तो गराएर माथि गरायो भयो। उहाँ चाहिँ गाडी स्टार्ट लियो अनि यसलाई चाहिँ टक्क यतातिर गराउने हो भने सट्ट उठ्यो होइन। यो चाहिँ लोडर टक्क यसरी उठायो, बढी पनि उठाउने होइन नि त। अनि टक्क यो चाहिँ हाम्रो गियर फर्स्टमा लागेको छ, हामी चाहिँ सेकेन्डमा लैजानुपर्छ होइन। सट्टै हिँड्यौँ। ल फाइनली गाइज मसिन लगेर जाँदैछौँ साइडमा। यहाँदेखि चाहिँ साइडमा जाँदैछौँ। दुईमा चाहिँ अलिकति ढिलो गऱ्यो, अब चाहिँ खट्ट क्लचीमा हुन्छ ठ्याक्क यो तिस्रा हाल्यौँ। अब चाहिँ मजाले हिँड्नुपर्छ त। सो फाइनली भन्दाखेरि चाहिँ हामी अब फेरि लाग्यौँ हामी काममा। चाहिँ साइड। सो फाइनली यहाँ चाहिँ यसलाई चाहिँ भर्दै भर्दै जानुपर्छ। यसलाई चाहिँ कसरी भर्ने हो भन्ने चाहिँ हेरौँ। टक्क भने गाडी घुम्यो भने सेकेन्ड ह्यान्ड। ल साथीहरू अब चाहिँ म गाडी भर्न लगाउँछु। अहिले चाहिँ भ्लगलाई। गुड मर्निङ साथीहरू, हिजोको भ्लग राति माल हाल्दा हाल्दै ढिला भइहाल्यो, हिजो भएन। आज चाहिँ हामी आएको छौँ डस्ट ल्याउन। पार्टिसनमा आएको थियौँ। पार्टिसनमा चाहिँ डस्टर रहेन, क्रेसर नै बन्द भएको रहेछ। त्यो कारणले चाहिँ हामी अहिले छौँ सतपुली जान लागेको। सतपुलीदेखि भर्छौँ फेरि।
सो फाइनली मोर हेर्न सक्नुहुन्छ मजुर।
यसो त पङ्खै छैन रहेछ।
हाले मध्ये हो कि। सो फाइनली अब चाहिँ डस्ट भर्दैछौँ अहिले। नेक्स्ट चक्करमा चाहिँ हाम्रो म चाहिँ नुहाइ धुवाइ गर्नु पर्यो, गर्मी यति भइरहेछ। अर्को टिपमा चाहिँ रोडी भर्नुपर्छ होला, अहिले चाहिँ नुहाउनु पर्यो साथीहरू। के गर्दा गर्दा यहाँ चाहिँ टाइम छ के अरे 8 बजे आउने, 8 बजे आएर बल्ल लोड हुन्छ। अफिस टाइम चाहिँ यहाँ छ। सो फाइनली नुहाइ धुवाइ गरेर गाडी लोड गरेर हामी चाहिँ निस्किहाल्यौँ। यहाँदेखि चाहिँ सरदेखि लोड गरेर हामी जाँदैछौँ। सो फाइनली साथीहरू खाली गरिसक्यौँ, अब चाहिँ जाऊँ हामी खाना खान। गाइस यहाँनिर चाहिँ पानी भयङ्कर राम्रो पानी परेर आएको रहेछ। चप्पललाई साइड लगाउँ, धन्यले बगेको थियो अहिले, एउटा चप्पल त हराइहाल्यो। ल साथीहरू गाडी धोएर कुरा गरौँ है त। ओ फाइनली गाडी पनि धोइसक्यो टक्क एक लट चाहिँ यसरी, यो चाहिँ त्यहीँ कुचिएको होइन साइडमा। ल माथि कहाँदेखि आइरहेछ पानी थाहा भएन, तर धेरै बेर पनि यहाँ कुर्नु ठिक छैन, किनभने आजभोलि पानी बढ्नेको केही थाहै हुँदैन। फाइनली हामी चाहिँ गाडी गोडी धोएर निस्किसक्यौँ। सबभन्दा क्लियर चाहिँ गाडी एकदम साफ भयो भने चाहिँ चलाउन पनि मजा आउँछ, बस्नु पनि राम्रो लाग्छ र हेर्दा पनि राम्रो लाग्छ। मलाई चाहिँ गाडी एकदम चिटिक्क पारेर बल्ल चाहिँ हिँड्ने मन लाग्छ। हो पर्न लाग्यो। आज गुगलमा चाहिँ पानी पर्दैन भनेको थियो, तर आजको दिन चाहिँ पानी परिरहेछ। जुन दिन पानी पर्दैन भन्छौँ त्यो दिन चाहिँ पानी पर्दैन, पर्छ। अनि पर्दैन भनेको दिन पर्छ होइन, पर्छ भनेको दिन चाहिँ पर्दै पर्दैन। घुम्तीहरू पनि एकदम डेन्जर डेन्जर छ।
नेटवर्कै छैन। नेटवर्क छैन, नेटवर्कमा।
ए दुसरा चक्कर गिट्टी भरेर चाहिँ हामी निस्किन लाग्यौँ। निस्किन लाग्यौँ भन्दा पनि हामी निस्किहाल्यौँ। सो फाइनली साथीहरू भिडियोको चाहिँ अन्तिम अन्तिम लास्टमा पुगिसकेको छौँ, किनभने यो भिडियोलाई बनाउँदा चाहिँ 3 दिन लागेर चाहिँ एउटा भिडियो बनेको छ। 3 दिनपछि चाहिँ 3 दिनको भिडियोलाई क्लिपहरूलाई सबैलाई इकट्ठा गरेर चाहिँ एकजुट बनाएर एउटा भिडियोमा देखाउन सकेको छौँ। एउटीमा देखाउँदा चाहिँ अलिकता गाह्रो हुने भयो, त्यो कारणले चाहिँ 3 दिन बनाएर के कस्तो लाग्छ लाइक अनि कमेन्ट गर्नुहोला। यदि हाम्रो च्यानलमा चाहिँ तपाईँ नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब चाहिँ अवश्य गर्नुहोला है त।